हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Four Fingers। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज मैले लिएर आएको छु ट्रिबल रेनको नरिसाउन भन्ने गीतको गिटार लेसन। र यो गीतको गिटार लेसन चाहिँ मलाई एकजना ब्रदरले रिक्वेस्ट गर्नुभएको थियो। सो आज म तपाईहरुलाई यो गीतमा युज भएको कर्ड्स, स्ट्रमिङ प्याटर्न अनि लिरिक्ससँग कसरी प्रोग्रेस छ त्यो म अलिकति तपाईहरुलाई देखाउन जाँदैछु। अब ढिला नगरी सुरु गरौँ आजको नयाँ भिडियो। फर्स्ट फ्रेटमा केपो राख्ने र यो गीतको कर्ड्सहरू हेरौँ। E major, F sharp minor, G sharp minor, ठ्याक्कै वान होल डाउन र C sharp minor, G sharp माइनरकै तल सी शार्प माइनर हुन्छ। र अर्को रहेको छ ए अनि बी। यति छवटा कर्ड्सहरू रहेको छ। र यो गीतमा युज भएको स्ट्रमिङ प्याटर्न हेरौँ। Down up up down up up down down up। म तपाईहरुलाई थोरै यो गीतको प्रोग्रेसन देखाइदिन्छु। गीत ई स्केलबाट छ, ई मेजर स्केलबाट। अनि कसरी अब लिरिक्ससँग कसरी जान्छ भने, नरिसाउन तिमी बिना मेरो जीवन शून्य छ, नरिसाउन तिमी नै हौ मेरो एउटै सपना, तिम्रो लागि मैले संसारलाई भुलिदिए, तिम्रो लागि म आफै जिउन भुलिदिए। र प्री-कोरस आउँछ, प्री-कोरस छ सी शार्प माइनरबाट। आँखामा आँसु तिम्रो सुहाउँदैन, मैले त माया लाउन जानिन रहेछु, हामीले सँगै बिताएका दिन अनि यादहरू, एउटा सपना सम्झिन भुलिदिनु। यसरी नै तपाईले पनि यो गीतहरू पुरै बजाउन सक्नुहुन्छ। यसमा युज भएको कर्ड्सहरू हेरि नै हाल्नुभयो, स्ट्रमिङ प्याटर्न तपाईले थाहा पाउनु नै भयो। अब तपाईले स्ट्रमिङ गर्नुहुन्छ या प्लकिङ गर्नुहुन्छ त्यो तपाईको आफ्नो विचार हो, आफ्नो स्टाइलमा बजाउन सक्नुहुन्छ। र कर्ड्स र लिरिक्स तपाईले गुगल गरेर जति पनि पाइहाल्नुहुन्छ। आजको गिटार लेसन यति नै। यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने thank you very much अहिलेसम्म साथ दिइराख्नु भएकोमा। र तपाईहरुलाई यो मेरो भिडियो कतिको हेल्पफुल भइरहेको छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। तपाईहरु कुनै गीत सिक्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, कुनै पनि भिडियोमा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो यति नै। Thank you very much. फेरि भेट्ने आशाका साथ बाई।